1 करोड भन्दा त थोरै बजेट हो त।
अन्त अनि यति नै बन्छ त, 1 करोडमा यति नै हो त बनेको जम्मा।
यो शालिग पनि क्वालिटीको छैन कि
यति त त्यही पनि कम्प्लिट भएको छैन।
अनि
अब गेटहरू हेर्नु, माटोको त्यो टुप्पा
अनि अनि यो बार चाहिँ सबै के अरे चाहिँ सुनको बार त पक्कै पनि होइन होला।
यो पनि घोटेर चाहिँ यसलाई प्लेन बनाउने भन्ने थियो। यो छ नि, यो हेर्नु यस्तै छ। यो चिल्ल्याउने पनि थियो।
क्यालेन्डर लाएर चिल्याउने भन्दै थिएँ।
गाडी रिजर्भ गर्ने आँट गर्नुभयो नि त, त्यो धेरै ठुलो कुरा हो पार्टीको लागि। हामीसँग कुनै अरू स्रोत त छैन यहाँको सन्दर्भमा। अरू साथीहरूले जस्तो सत्ताको दुरुपयोग गरेर पनि हाम्रो जाने अवस्था होइन। त्यसको बावजुद पनि चाहिँ तपाईँहरूको उल्लेख्य सहभागिता रह्यो, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैलाई थाहा छ, त्यतिखेर चाहिँ भुटानी शरणार्थी प्रकरणदेखि यतापट्टि गिरिबन्धु टी स्टेटसम्मका फाइलहरू अगाडि बढाउने सन्दर्भमा लिएको अडानको कारण चाहिँ त्यतिखेरको चाहिँ संसद के अरे सरी सरकार ढल्ने, नयाँ सरकार बन्ने। यो जिल्लामा भएका विकास निर्माणका कामहरू काङ्ग्रेस र एमाले गरेका कामहरूलाई तिनवटा चाहिँ लाइन लगाएर 1 2 3 गरेर हेर्ने भने काहीँ कतै हाम्रो कमी छैन, बरु बढी नै होला। यही सिद्धुवा शुक्रबारे बाटो पछि कालोपत्रोसम्म आइपुग्दा एउटा अवस्था भयो होला, तर त्यसको ट्र्याक ओपनमा हाम्रो दुईजना त्यतिखेरको गाविस अध्यक्ष हुनुहुन्छ, उहाँहरूको मेहनत, पछि शान्ति प्रक्रिया आइसके पछाडि उहाँहरूसँग चाहिँ मिलेर हाम्रो इन्द्र हिमसङ लगायतका साथीहरूले गरेको मेहनत
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा तपाईहरुलाई हार्दिक स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तुता सागर। अब सुरु गरौँ फेरि न्युज बुलेटिनबाट। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मुभमेन्ट पछि देश राजनीतिक, सामाजिक, आर्थिक र सुरक्षाको हिसाबले शिथिल बनेको छ। पुराना दलहरू कोही कुटाई खाँदै र कोही हेलिकप्टरमा चढेर भागेकाहरू अहिले भर्खरै देखा पर्न थालेका छन् भने च्याउ सरी उम्रिएका नव दलहरू सम्भावना खोजिरहेका छन्। त्यतिकैमा केही युवा पंक्तिहरू सडकमा आन्दोलन तताइरहेका छन् भने केही आफ्नो भविष्य खोज्न हातमा पासपोर्ट बोकेर एयरपोर्टको टर्मिनलमा विदेश जान लाइन लागिरहेका छन्। दर्शक महानुभावहरू, हालै यसै समयको दौरानमा नेकपा माओवादी केन्द्र पार्टीले आफ्नो नाम र चिन्ह परिवर्तन गरेर नेपाली कम्युनिस्ट पार्टी नामाङ्कन गरी तारा चिन्ह लिएर जनता सामु आइरहेको अवस्था छ, कार्यक्रम गरिरहेको अवस्था छ। त्यस्तै तेह्रथुमको छथर गाउँपालिका शुक्रबारे बजारमा निर्मित छथर सहिद स्मृति पुस्तकालय भवनमा नेपाली कम्युनिस्ट पार्टीले आफ्नो पार्टीको कार्यालय औपचारिकता दिँदै उद्घाटन गरेको छ। उक्त उद्घाटन कार्यक्रममा नेपाली कम्युनिस्ट पार्टीका प्रमुख अतिथि कोशी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री तथा प्रदेशसभा सदस्य दुर्गा प्रसाद चापागाई सचिनबाट 2082 साल पौष महिना 11 गते रिबिन काटेर औपचारिक कार्यक्रमको सम्बोधन भएको थियो। साथै छथरको निर्माणाधीन सहिद स्मृति पार्कको अवस्था समेत त्यसै दिन अवलोकन भएको थियो। आफू भौतिक पूर्वाधार मन्त्रालयमा रहँदा शहीदहरूको नाममा पार्क स्थापना गर्ने लक्ष्यले 1 करोड माथिको बजेट विनियोजन गरे तापनि उक्त पार्क आफूले भने जस्तो ढङ्गमा निर्माण नभएको र अनावश्यक बजेटको दुरुपयोग भएको समेत उनले बताएका छन्। एक रिपोर्ट।
गरेँ। यो फलाममा केही जरुरी छ होइन? अब मैले त्यतिखेर डिजाइन के दिएको थिएँ भने सट्ठ उताबाट आउने सिँढी सिँढी हुन्छ, अनि टक्क यता फर्केको यो तिनवटा स्मारक त्यो लसुनेको जस्तो बनाउने यो तिनवटा, अनि तलतिर टक्कै एउटा यसको एका साइडमा चाहिँ त्यो जिल्लाभरिको स्मारक बनाएर शहीदको नामावली जिल्लाभरिको लेख्ने भनेर दिएर गएको।
उताबाट नपसोस् भनेर होला।
अनि यो तलतिर ठाउँ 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 छाप्राहरू बनाइदिने भनेर आइडिया दिएर गएँ। अब हेर्नु न, अब यहाँ 1 करोडको काम थियो
भनेपछि निर्देशन बमोजिम बनेन।
कहाँ बनाउँदा नि,
निर्देशन चाहना बमोजिम भएन।
यही पनि झन्डै फ्रिज गराउनु लागेको थियो पछि।
1 करोड बजेटको चाहिँ भए जस्तो पनि देखिँदैन क्या। यो गेट र यो यति नै बन्यो,
1 करोड भन्दा त थोरै बजेट हो त।
अन्त अनि यति नै बन्छ त, 1 करोडमा यति नै हो त बनेको जम्मा।
यो शालिग पनि क्वालिटीको छैन कि
यति त त्यही पनि कम्प्लिट भएको छैन।
अनि
अब गेटहरू हेर्नु, माटोको त्यो टुप्पा
अनि अनि यो बार चाहिँ सबै के अरे चाहिँ सुनको बार त पक्कै पनि होइन होला।
यो पनि घोटेर चाहिँ यसलाई प्लेन बनाउने भन्ने थियो। यो छ नि, यो हेर्नु यस्तै छ। यो चिल्ल्याउने पनि थियो।
क्यालेन्डर लाएर चिल्याउने भन्दै थिएँ।
मुख्यतः यो बजेट नि पालिका आयो, बजेट पालिका आइसकेपछि सबै उहाँहरूकै भयो क्या, समस्या त्यो भयो।
यहाँ फेरि तपाईँको अनुगमन भन्ने कुरा पनि चाहिँ भएन क्या।
ठेक्का उनीहरूकै।
उपस्थित सम्पूर्ण महानुभावहरू, आज हामी यस छथर गाउँपालिका वडा नम्बर 2 मा निर्माण भएको छथर सहिद स्मृति पुस्तकालय भवनको उद्घाटन गर्ने कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। सहिद स्मृति भवन चाहिँ 2067-68 सालदेखि शान्ति तथा पुनर्निर्माणबाट सुरु गरी हाल चाहिँ हाम्रो प्रदेश सरकारबाट चाहिँ अब 81-82 को बजेट मार्फत हामीले तल्लो तल्ला हाम्रो यो भवनको तल्लो तल्लालाई समापन यो सम्पन्न गरेका छौँ र यो उद्घाटन समारोहमा सरिक भइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसलाई गर्नु भएन सर, त्यसलाई ठाडो गर्नु त यो फोटोमा त आउँछ नि त। आउनु अध्यक्ष। ल
र साथै ब्यानर
ब्यानर तपाईँको नाम छ भने तपाईँले पढ्ने होइन है।
पढेर अनावरण गरेर उद्घाटन गरिदिनु हुनका लागि पनि अनुरोध गर्दछु। पढेर र यसलाई वाचन पनि
पर्दैन।
तेह्रथुम जिल्ला छथर गाउँपालिका 2 शुक्रबारेमा निर्मित श्री छथर सहिद स्मृति पुस्तकालय भवनको कोशी प्रदेशका पूर्व भौतिक पूर्वाधार मन्त्री तथा प्रदेश सभा सदस्य माननीय दुर्गा प्रसाद चापागाईज्यूबाट उद्घाटन सुसम्पन्न भयो। मिति 2082 9/11 गते। धन्यवाद।
ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहितका दलहरूको बिचमा एकीकरण भएर नेपाली कम्युनिस्ट पार्टी नामाकरण भयो र त्यो अहिलेसम्म आइपुग्दा 16वटा घटकहरू यसमा आबद्ध भएका छन्। 16वटा घटकहरूको बिचमा एकता भएर बनेको एउटा विशाल नेकपाको, भले यो पालिका छैन, जिल्लाको अघि दुईजना नेताहरूले सम्बोधन गर्नुभयो एकीकृत समाजवादीको तर्फबाट सिर्जना लामा र कुमार कन्दङबाले, हाम्रो समन्वय प्रमुखज्यू जिल्लाको, उहाँ पनि एकीकृत समाजवादीकै नेता हो हैन। यो हिसाबले हाम्रो जिल्लामा पनि दुईवटा पार्टीको बिचमा एकता भएको छ। अब यो जग्गा प्राप्त गर्नको लागि उहाँ सहितको साथीहरूले जे मेहनत गर्नुभयो यसको लागि म इन्द्र इमसङ लगायत सबै साथीहरूलाई विशेष धन्यवाद दिन्छु। छत्तरको मुटुमा माओवादीको भनौँ न तत्कालीन माओवादीको अहिले नेपाली कम्युनिस्ट पार्टीको पहिलो कार्यालय हाम्रो यहाँको इन्चार्ज कमरेड तेजबहादुर कटवालले नै यसको चाहिँ निर्माणको जिम्मा पाउनुभयो। त्यो पनि खुसीकै कुरा भयो। उहाँको लाइसेन्स थियो त्यो चाहिँ थाहा थियो, तर पछि फेरि यो भवन बनाउने पनि उहाँले नै दायित्व गर्नुभयो। त्यसकारण पनि यो सोचे जसरी पनि बन्यो। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यही पार्क हाम्रो साथीभाइले ठेक्का पारेको भएदेखि त्यो व्यथिति हुँदैन थियो नि त, काहीँ न काहीँ भित्र माया नभइकन त्यो राम्रो बन्दैन क्या। अघि पार्क हेरेर आयौँ। त्यसो गर्दाखेरि यसको लागि म तेजबहादुर कमरेडलाई पनि धन्यवाद दिन चाहन्छु। अब यसको केही पूर्णता बाँकी छ। जिल्ला कार्यालयमा यति दुःख गरेर यति दुःख गरेर भवन बनाइयो, झन्डै झन्डै जीर्ण जस्तो भयो क्या। एकचोटि चाहिँ संरक्षण नै गर्ने चाहिँ पो हुँदैन कि भन्ने जस्तो भएको थियो। अब अहिले पछि फेरि चाहिँ कमरेडहरू म्याङलोङमा पनि केन्द्रीकरण हुँदै जाँदाखेरि त्यो चाहिँ अब त्यहाँ पनि हामीलाई 100-150 कार्यक्रम गर्न अर्को हल खोज्नु पर्दैन। अस्ति अलि ठुलो हुने हुनाले हामीले टुँडीखेलमा गऱ्यौँ, तर 100 आसपास भनौँ न 100-125 कार्यक्रम गर्न हामीलाई आफ्नै हलमा म्याङलोङमा हामी कार्यक्रम गर्न सक्छौँ। केन्द्रमा नेकपाको निर्माण भइसके पछाडि, नेपाली कम्युनिस्ट पार्टीको निर्माण भइसके पछाडि देशैभरि 6वटै प्रदेश के अरे 7वटै प्रदेशमा र करिब सबै जिल्लामा यसका एकता भेला तथा सन्देश सभाहरू सम्पन्न भएका छन् र हामीले गत मङ्सिर 27 गते जिल्लामा भव्यतापूर्वक यसको भेला सम्पन्न गऱ्यौँ। त्यसमा छत्तरबाट उल्लेख्य मात्रामा साथीहरू अब यहाँको आफ्नो जे अवस्था छ त्यसको बावजुद पनि गाडी रिजर्भ गरेरै आउनुभयो, सहभागी हुनुभयो, प्रशिक्षित हुनुभयो। हाम्रा ठुल्ठुला नेताहरू हरिबोल गजरेल र राजेन्द्र राईकै उपस्थिति थियो र प्रशिक्षित हुने अवसर पाउनुभयो। त्यो चाहिँ तपाईँहरू सबै मिलेर एउटा एकता प्रदर्शन गरेर सभामा चाहिँ सहभागी हुनुभयो। यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। आफ्ना दुःख कष्ट होइन, अब ऋण धन जे भए पनि गाडी रिजर्भ गर्ने आँट गर्नुभयो नि त, त्यो धेरै ठुलो कुरा हो पार्टीको लागि। हामीसँग कुनै अरू स्रोत त छैन यहाँको सन्दर्भमा, अरू साथीहरूले जस्तो सत्ताको दुरुपयोग गरेर पनि हाम्रो जाने अवस्था होइन, त्यसको बावजुद पनि चाहिँ तपाईँहरूको उल्लेख्य सहभागिता रह्यो। यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। नेताहरूको वासस्थान र मुख्य नेताहरू आशाइकै तेह्रथुमकै थिए र पछि त्यहाँ झापा आन्दोलनको क्रममा चाहिँ शहीद हुने नेताहरू पनि आठराईकै छन् र पछि जनयुद्धको क्रममा भएको सबभन्दा ठुलो बगाले काण्ड होइन, अब त्यहाँ हाम्रो दिलु इमसङ लगायतका साथीहरू शहीद हुनुभयो, त्यो आठराईमै हो। र जनयुद्धको क्रममा पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको यो जिल्ला पछिल्लो पटक चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन जसरी दुई ध्रुवमा विभाजित भयो, एउटा क्रान्तिकारी धारको रूपमा र एउटा चाहिँ संशोधनवादतिर चाहिँ आफूलाई रूपान्तरण गर्दै तीव्र गतिले दक्षिण पन्थको नेतृत्व गरिराखेको धारको रूपमा चाहिँ नेकपा एमाले जसरी चाहिँ अगाडि बढ्यो। अब यो जिल्ला नै हो नेकपा एमालेको अहिलेको अध्यक्ष पनि यही जिल्लाको हुनुहुन्छ, अहिले त सचिव पनि हुनुभयो क्यार होइन। अब त्यसको बावजुद पनि फेरि यहाँको क्रान्तिकारी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई टिकाउनको लागि पछिल्लो समय जे मेहनत यो जिल्लाबाट तपाईँ हामी सबैले गरिराखेको छौँ, यो धेरै महत्त्वपूर्ण कुरा छ। नेपाली कम्युनिस्ट पार्टी नामाकरणको सन्दर्भमा किन नेपाल अहिलेसम्म हामीले त नेपाल नेपाल भनेर आइरहेको, नेपाल कम्युनिस्ट पार्टी नेकपा नेकपा भन्दै दशौँ टुक्रा हुँदा पनि भन्दै आएको, किन नेपाली कम्युनिस्ट पार्टी नै भयो भन्ने हुन्छ। नेपाल भूगोलसँग सम्बन्धित भयो, नेपाल भन्नाले देशसँग चाहिँ यहाँको भूगोलसँग माटोसँग चाहिँ त्यो सम्बन्धित कुरा भयो। नेपाली भन्नाले चाहिँ यो माटो, यो भूगोल र यो देशमा बस्ने जनताहरूको पार्टी भयो। जस्तो चाहिँ चिनिया कम्युनिस्ट पार्टी, रुसी कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी, यहीँ आउँदा पनि नेपाली कम्युनिस्ट पार्टी, के अरे नेपाली काङ्ग्रेस भने जस्तै नेपालभित्र बसोबास गर्ने नेपाली जनताको पार्टी भन्ने यसको परिभाषा हुँदो रहेछ। यो चाहिँ विगतमा एमाले र माओवादी एकता हुँदाखेरि पनि चर्चा चलेको थियो, यसलाई यो त्रुटिलाई सच्याउने कि भनेर, र अहिले हामीले सच्याएका छौँ। र यो व्याकरणीय हिसाबले पनि नेपाली कम्युनिस्ट पार्टी यो व्याकरणको दृष्टिकोणले पनि ठिक छ एकातिर। अर्कोतिर चाहिँ नेपाल कम्युनिस्ट पार्टी दर्जनभन्दा बढी होइन, दर्जन दुई दर्जन कहिलेकाहीँ पुग्ने, सबै नेकपा नेकपा भन्दाखेरि फुर्को झुन्याउनै पर्ने, अब कुनै न कुनै फुर्को नझुन्याइकन नामै नपाउने स्थिति बन्यो। र यो पार्टी निर्माण गर्दाखेरि पनि यो तारा चिन्ह चाहिँ सुभाष राज काफ्लेको नव समाजवादी पार्टी भन्नेसँग रहेछ, अनि अर्को राजु कार्कीको नेतृत्वको पार्टीसँग चाहिँ नेकपा समाजवादी थियो। पार्टीको नाम नेकपा समाजवादी राख्ने, चुनाव चिन्ह तारा राख्ने भनेर उहाँहरू दुईजनालाई एकता प्रक्रियामा ल्याएको हो। तर पछि जाँदाखेरि चाहिँ नामको सन्दर्भमा फुर्को झुन्याउँदाखेरि पनि नेकपा समाजवादी, समाजवादी नामका त फेरि अरू दर्जनौँ पार्टी रहेछन् समाजवादी, कुनै नव समाजवादी, कुनै जनता समाजवादी, कुनै के समाजवादी भनेपछि पछाडि फुर्को पनि नझुन्याउ भन्दा नेकपा नेपाल कम्युनिस्ट पार्टी बनाउँदा यतापट्टि चाहिँ के अरे अर्को अहिले ढकालले मुद्दा हालिहाल्ने पहिला जस्तो, अनि त्यसो गर्दाखेरि यता चाहिँ निर्वाचन आयोगसँगको सल्लाहले पनि फुर्को पनि झुन्याउन नपर्ने र चाहिँ फेरि चाहिँ नेपाली जनताको प्यारो पार्टी निर्माण गर्ने चाहिँ एउटा व्याकरणीय दृष्टिकोणले पनि सहज भएको हिसाबले नेपाली कम्युनिस्ट पार्टी यसको नामाकरण भयो। र अहिलेको देशव्यापी माहौल हेर्दाखेरि खास गरेर पछिल्लो जेनजी मुभमेन्ट पछाडि विभिन्न पार्टीहरू कोही फुट्ने कोही जुट्ने क्रम चाहिँ तीव्र हिसाबले चलिराखेको छ। ध्रुवीकरण होइन, ध्रुवीकरणको चाहिँ एउटा तीव्रता चाहिँ अहिले अगाडि बढिराखेको छ। र जेनजी आन्दोलनमा जे चिजहरू उठान भए ती विषयहरू अहिलेको नेपाली कम्युनिस्ट पार्टीले उठाएका विषयहरू हुन्। त्यो प्रचण्डले नेतृत्व गरेको सरकारको पालामा सुरुवात गरेका सुशासन र भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विषयहरू तपाईँ हामी सबैलाई थाहा छ। त्यतिखेर चाहिँ भुटानी शरणार्थी प्रकरणदेखि यतापट्टि गिरिबन्धु टी स्टेटसम्मका फाइलहरू अगाडि बढाउने सन्दर्भमा लिएको अडानको कारण चाहिँ त्यतिखेरको चाहिँ संसद के अरे सरी सरकार ढल्ने, नयाँ सरकार बन्ने विश्वकै विरलै घटना हो भन्छन्। संसदीय परिपाटीमा के हुन्छ भने पहिलो र दोस्रो पार्टी मिलेर कहीँ पनि सरकार बन्दैन, नेपालमा दुईचोटि बन्यो। 70 सालको चुनाव पछाडि त्यतिखेरको माओवादी निकै कमजोर थियो, तर पनि एजेन्डाको हिसाबले हेर्नुहुन्छ भने 52 सालदेखि यहाँसम्म आइपुग्दाखेरि जताबाट नापेर हेर्दाखेरि पनि हाम्रै एजेन्डाको वरिपरि मुलुक यहाँसम्म आइपुगेको छ र अहिले पनि हाम्रै एजेन्डा वरिपरि छ। पार्टीको नेतृत्वमा यो जिल्लामा भएका विकास निर्माणका कामहरू, काङ्ग्रेस र एमाले गरेका कामहरूलाई तिनवटा चाहिँ लाइन लगाएर 1 2 3 गरेर हेर्ने भने काहीँ कतै हाम्रो कमी छैन, बरु बढी नै होला।
हिन्दी आयो।
यो जिल्लाको सन्दर्भमा बढी नै होला। त्यसो गर्दा मैले धेरै विषय राखिनँ। अब।
आजको न्युज बुलेटिन यहीँ समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट बक्स मार्फत छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट अहिलेलाई भने बिदा हुने अनुमति चाहन्छु। नमस्कार।